आज पनि कोरियन मित्रहरूका लागि नयाँ क्लास लिएर आएको छौँ। बुद्ध शान्ति 1 स्थित बुधबारेबाट अनलाइन क्लास तथा युट्युब च्यानल, हाम्रो युट्युब च्यानल रहेको छ स्याम्पल टेक्निकल इन्स्टिट्युट बुद्ध शान्ति 1बाट तपाईहरुलाई अनलाइन क्लासमा स्वागत छ। हामीले निरन्तर रूपमा तपाईहरुलाई विभिन्न यसभन्दा अगाडि विगतमा सोधिएका मोडल क्वेसनका प्रश्नहरू समाधान लिएर आएका छौँ। आज पनि हजुरहरूलाई 123बाट चित्रका क्वेसनहरू लिएर आएका छौँ। स्वागत गर्न चाहन्छु। ढिलो नगरिकन आजको कक्षा सुरु गर्दैछौँ। 123 नम्बरबाट आज हामी सुरु गर्न गइरहेछौँ। 123 भन्दा अगाडि हामीले योभन्दा अगाडि नै गरिसकेका छौँ। यदि तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यसभन्दा अगाडिका भिडियोहरूमा हामीले यसभन्दा अगाडिका क्वेसनहरू राखेका छौँ, त्यहाँ मार्फत हेर्न सक्नुहुनेछ। ल, ढिलो नगरिकन 123 सुरु गर्दैछौँ। यतापट्टि हेर्नुहोस् त, यहाँ चित्र छ। चित्र के को छ भने कप अथवा गिलासको छ। यसो हेर्दा कप अथवा गिलासको देखिन्छ, त्यहाँभित्रको चिज के छ भन्ने कुराले महत्त्व राख्दैन। यहाँ के छ? कप अथवा गिलास। कतिवटा छ? 1 2 3 4 5 6 7 8, आठवटा गिलास रहेछ। गिलास गन्ने एकाइ सबभन्दा पत्ता लगाउनु पर्यो। गिलास गन्ने एकाइ हो, गिलास अथवा कप गन्ने एकाइ हो जान। कप अथवा गिलास गन्छ। अब यहाँभित्र के चिज छ भन्ने महत्त्व राख्दैन। अब थे भनेर चाहिँ एउटा यहाँ हेर्नु, थे भनेको इलेक्ट्रोनिक चिज, मेसिनरी चिज र गाडीहरू गणना गर्दा थे एकाइको प्रयोग गरिन्छ। यो इलेक्ट्रोनिक चिज, मेसिनरी चिज र गाडी होइन। तर कतिवटा छ? आठवटा। अब यहाँ 1 2 गरौँ। खोल्ला भनेको कोकोला रहेछ। खोल्ला भनेको के अरे? कोकोला चाहिँ इल्गोपजान 7 कप छ अरे। यहाँ 7 कप छैन, 8 कप छ। यो एन्सर मिलेन। अब कोकोला 2 नम्बरमा कोकोला यदल भनेको 8, जान भनेको कप इस्सुम्निदा 8 कप छ अरे, 8 कप छ, कोकोलै होला। एन्सर सही एन्सर 2 नम्बर। अब हेर्नु कोकोला इल्गो 7 थे भनेको वटा भनेको थे भनेको अघि नै भनिसकेँ, इलेक्ट्रोनिक चिज हुनु पर्यो कि मेसिनरी चिज हुनु पर्यो कि मोटर गाडीहरू हुनु पर्यो, त्यतिखेर मात्रै थे लाग्छ। यो पनि एन्सर भएन। अब कोकोला यदल 8वटा त छ, तर के एकाइ लायो? थे एकाइ लायो। थे एकाइले इलेक्ट्रोनिक मेसिनरी चिज हुनुपर्छ, मिलेन। सही जवाब छङदाबुन इभन हिँड्दा सही जवाब 2 नम्बर रहेको छ। अब त्यसै गरी जाउँ 124मा। अब यहाँनिर देखिन्छ, यसो हेर्दा भैँसी जस्तो देख्दै हुन्छ, यो गाई रहेछ, यहाँ गाई लेखेको छ। सो भनेको गाई, सो भनेको के रहेछ? गाई। अब गाई कतिवटा छ? 1 2 3 4। जनावर, चराचुरुङ्गी र किरा फट्याङ्ग्रा र माछा गन्ने एकाइ चाहिँ मारी हो। हामीले खोज्नुपर्ने के हो? मारी। अब जारु भनेर लेखेको छ अर्को एकाइ। जारु भनेको चाहिँ लामा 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 चिज, बिडहरू भएका चिजहरूको गणना गर्दा जारु एकाइ लाग्छ। जारु चाहिँ के के हो भने बेल्चा, ब्रसहरू गणना गर्दा, पेन्सिलहरूको जस्ता ब्रस गणना गर्दा जारु एकाइ लाग्छ। तर कतिवटा छ गाई? 4वटा छ। मारी कति ठाउँमा छ? यहाँ पनि छ, 4 नम्बरमा पनि छ। अब यहाँ 3 मारी भनेको छ, 3वटा छ, यहाँ 4वटा छ। जनावर कतिवटा छ? 4वटा छ। गाई 4वटा छ। सही जवाब 4 नम्बर छ। तर म फेरि पनि भन्दैछु, गाई 3वटा छ, 3वटा छैन, गाई 4वटा छ। अब सो गाई 4 जारु 4वटा छ भन्छ, यो जारु गाई गणना गर्दा लाग्दैन, 4वटा त छ तर एन्सर भएन। अब गाई 3 जारु 3वटा छ भने त जारु एकैटा लाउँदै लाउन पाइएन, गाई 4वटा छ। सही जवाब छङदाबुन साबुन हिँड्दा सही उत्तर 4 नम्बर। अब यसो हेर्दा यहाँनिर हेर्नुहोस्, यो कारखाना देखिन्छ, माथि अलिक माथि गएछ, यो कारखाना हो, यो अफिस हो, यो वाजाङसिल टोयलेट हो। तिनवटा चिजको के छ कहाँ छ भन्ने, यो माथि धुवाँ उठ्दै गरेको छ, यो कारखाना हो, यो अफिस हो, यो के हो? टोयलेट हो। ल अब यहाँनिर हेरौँ, धेरै माथि गएछ। ल अब रहेको छ यहाँ हेर्नु ल, यो के अरे? कारखाना, यो अफिस र यो टोयलेट शौचालय छ। अब हेरौँ, सामुसिल भनेको अफिस कार्यालय चाहिँ खोङजाङ कारखाना आने भित्र इस्सुम्निदा छ। के भन्दैछ भने कारखाना चाहिँ कारखाना के अरे अफिस चाहिँ कारखानाको भित्र छ अरे, अफिस चाहिँ कारखानाभन्दा बाहिर छ। यो एन्सर मिलेन। अब हेर्नु, वाजाङसिल टोयलेट चाहिँ खोङजाङ कारखाना फाक्के बाहिर इस्सुम्निदा। अब के भन्दैछ? टोयलेट चाहिँ कारखानाको बाहिर छ अरे, कारखानाभित्र छैन। झन्डै एन्सर मिले जस्तो देखिन्छ। अहिले हेरौँ, अहिले यसो हेर्दाखेरि मिलेको एन्सर देखिन्छ, यो अलिक मिलिरहेको छ। अब सामुसिल अफिस चाहिँ वाजाङसिल टोयलेटको आर्रे तल्लो तलामा त तल इस्सुम्निदा छ, तल छैन, यस्तो तल माथि देखिँदैन, यो एन्सर मिल्दैन। आर्रे र मित भनेको तल हुन्छ, आर्रे र के हुन्छ अरे? मित। आर्रेको पर्यायवाची शब्द मित हुन्छ। अब यो पनि मिलेन। वाजाङसिल टोयलेट चाहिँ सामुसिल कार्यालयको खन्न फ्यान र माजुन फ्यान भनेको बाटो पारी, ठ्याक्कै बाटोदेखि पारी भएकोलाई के भन्छ? खन्न फ्यान र माजुन फ्यान सुविधा छ अरे, बाटो पारीमा छैन भनेपछि यसो हेर्दा सही एन्सर कति नम्बर? 2 नम्बर। टोयलेट चाहिँ कारखानाको बाहिर छ, सही एन्सर 2 नम्बर। ल अब यहाँनिर हेर्नुहोस् त अर्को, यसो हेर्दा केटाले चङ्गा उडाइरहेको जस्तो देखिन्छ। यो चङ्गा उडाएको कोरियाको एक प्रकारको खेल हो, यो एकदम परम्परागत खेल। अब रहेको छ युद्धनोरी। युद्धनोरी भनेको पासा, यहाँ हामी भन्छौँ जुवा खेल्छौँ नि, पासा खेलिरहेको छ। ठ्याक्कै पासामा चाहिँ विभिन्न लट्ठीहरू हानेर खेलिन्छ, यो पासा खेलेको होइन। अब र छारेरुल छिनेको सुम्निदा भनेको छ। छारेरुल छिनेदा भन्छ भने पितृ पूजा गरिरहेको छ, यहाँ पितृको पूजा गरेको देखिँदैन। फेरि हेर्ने, छारेरुल छिनेदामा छिकिदा आयो भने चाहिँ पालना गर्नु भनेको चाहिँ के हुन्छ? लाइनको पालना गर्ने कुरा हुन्छ। यहाँ चाहिँ पितृ पूजा गरिरहेको छैन, यो पनि मिलेन। अब रहेको छ हेन्नाल्गी भनेको, हेन्नाल्गी भनेको चङ्गा हो। हेन्नाल्गी भनेको के अरे? चङ्गा। आगो सुन्दा चङ्गा उडाइरहेको छ, चङ्गा उडाइरहेको नि छ। सही एन्सर 3 नम्बर रहेको छ। फेन्सिकी रुल हागो सुन्दा, फेन्सिकी भनेको एक अर्काले विचार गरौँ, यसरी हान्ने खेल हुन्छ। त्यो खेल चाहिँ भुइँमा गएर के अरे हाम्रो जस्तै घुरो घुरो टाइपका तर मुनि तर यत्रा यत्रा लट्ठी जस्ता दाना जस्ता हुन्छन्, त्यो खेल खेलिरहेको छ भन्छ। यो होइन, सही जवाब कति हो? 3 नम्बर। यन पनि भन्छ ल, कहिले कहिले चङ्गालाई के पनि भन्छ अरे? यन भन्छ। यन नाल्गी भनेको चङ्गा उडाइरहेको छ, यो केटाले के गरिरहेको छ? चङ्गा नै उडाइरहेको छ। सही एन्सर 3 नम्बर। अब हेर्नु यहाँनिर लेखेछ ल, सिनबाल लेखेछ यहाँनिर। सिनबाल भनेको जुत्ता चप्पल पसल हो, पसल चाहिँ छैन, खागे हुन्थ्यो सिनबाल जुत्ता चप्पलको पसल रहेछ। यसो कुरो बुझ्दा अब हेरौँ यो के गर्दैछ। नाम्जा भनेको केटा, गा भनेको ले, उन्दोङवा स्पोर्ट जुत्ता साम्निदा किन्छ। केटाले स्पोर्ट जुत्ता किन्छ भन्दा यहाँ जुत्ता बोकिरहेको छ केटाले, बा व्यापारी हो कि होइन भने यसले पैसा पनि बोकेर यसो गरेर के गर्दैछ? दिन खोज्दैछ भने जुत्तै किनेको जस्तो देखिन्छ। अहिले हेर्नु अहिलेसम्म मिलिरहेको छ। याजा केटीले मोगदोरी भनेको गलबन्दी। अब यहाँनिर त जुत्ताको पसलमा गलबन्दी पाइँदैन, मोगदोरी भनेको के अरे? गलबन्दी। फाम्निदा भनेको बिक्री गर्छ। भव फाल्दा, यहाँ हेर्ने ल के अरे? भव फाल्दा। भव फाल्दा। ल हेर्नुहोस्, दा हटेको रूपलाई भन्छ भिएसटी। दा हटेको रूपलाई के भन्छ अरे? भिएसटी। भिएसटी भनेको नेपालीमा धातु हो, कोरियनमा अगान हो, इङ्ग्लिसमा भन्छ भिएसटी, भब स्ट्रिङ। यो भनेको फाल्दा। अब ल पनि अपवाद लाग्छ, अपवाद इरेगुलर क्रिया हुन्छ, ल पनि गायब हुन्छ। के केमा ल गायब हुन्छ भने पछाडि बनिदा सुम्निदा, पछाडि उन नुन, पछाडि सेउ उसेउ रेस्पेक्ट जस्ता शब्दहरू आयो भने के गायब हुन्छ अरे? ल गायब हुन्छ। यो फाल्दाको ल गायब भएको छ, भवेल एन्डिङ भएर बनिदा लाएको छ। ल भवेल एन्डिङ भएर के लाएको छ? बनिदा लाएको छ। त्यही भएर यो अहिले यहाँ गलबन्दी बेचेको छैन। ल अब नामजाका केटाले छाङ्गा भनेको पन्जा, छाङ्गा भनेको के अरे? पन्जा। खोरुदा भनेको छानेको छ, केटाले पन्जा छानेको देखिँदैन, फेरि जुत्ताको पसल हो, पन्जा छान्दैन। अब याजा केटीले चाहिँ याङमाल भनेको मोजा फात सुम्निदा प्राप्त गरेर मोजा लिँदै चाहिँ केटी यसो विचार गर्दा व्यापारी हो, त्यो भएकोले गर्दा मोजा लिन्न। सही एन्सर के हो? केटाले चाहिँ स्पोर्ट जुत्ता किनेको छ भन्ने नि एन्सर हुन्छ। यसको एन्सर 1 नम्बर। अब हेरौँ फेरि, अब यहाँ हेर्ने यो चित्र यसो हेर्दा यो चाहिँ गाडी परिवर्तन गरेको चित्र हो। के गरेको अरे? गाडी परिवर्तन गरेको चित्र हो। ल के गर्दैछ भने बसबाट उत्रेर ऊ के जाँदैछ? मेट्रो ट्रेन अथवा ट्रेनको स्टेसनतिर जाँदैछ। यो प्रवेश गरेको मेट्रो ट्रेनतिर प्रवेश गर्न खोज्दैछ जस्तो देखिन्छ गाडी परिवर्तन गरेको। थर्मिनल पार्कमा खारा थागो सुन्दा, थर्मिनल भनेको बस पार्क हो, बस पार्कबाट खारा थागो सुन्दा गाडी परिवर्तन गर्दैछ। अब हेर्नु बस पार्कबाट होइन होला। हेर्नु अहिले खोङहाङ भनेको यहाँ नै, खोङहाङ भनेको एयरपोर्ट, फसु भनेको बस, एयरपोर्टको बसमा चाहिँ ओल्ला थागो सुन्दा चढिरहेको छ, एयरपोर्टको बसमा चढेको छैन। अर्को रहेछ खोसोक भनेको द्रुत गति, खोसोक भनेको के अरे? द्रुत गति, एक्सप्रेस हो। यल्छा ट्रेन यसबाट नेरिगो सुविधा, द्रुत गतिको ट्रेनबाट ओर्लिँदै गरेको पनि देखिँदैन। अब हेर्नु छियाछल यक मेट्रो ट्रेनको स्टेसनतिर खागो सुन्दा प्रवेश गरिरहेको छ, मेट्रो ट्रेनको स्टेसनतिर के गरिरहेछ? प्रवेश गरिरहेको छ। सही जवाब कति नम्बर? 4 नम्बर। यहाँदेखि हेर्नु होला, विचार गरेर सही उत्तर कति नम्बर रहेछ? 4 नम्बर। अब यहाँनिर पनि हेर्नुहोस् त, यहाँनिर चारवटा चिज देखाएको छ। अब यहाँ हेर्ने ल, यहाँ सोनगुम लेखेको छ, यहाँ रेमिट्यान्स लेखेको ल। सोनगुम भनेको अरे रेमिट्यान्स, विदेशबाट नेपालमा पैसा पठाउँछ नि त्यही हो रेमिट्यान्स। विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरूले पैसा पठाउने के हो हाम्रो लागि? रेमिट्यान्स हो। यहाँ चाहिँ भनेको रेमिट्यान्स केले गर्छ? ब्याङ्कले गर्छ। यो प्लस लेखेको हस्पिटल अथवा फार्मेसी हो, अहिले बुझौँला होइन। यो चाहिँ अब 24 घन्टा खुल्ने पसल हो। अब हेर्नुबाट वेन्दाङ बोधो भनेको जेब्रा क्रसिङ, खन्नमेन भनेको पार गरियो भने फ्यानिजम इम्निदा 24 घन्टा पसल छ। यहाँ हेर्नु है, हस्पिटलबाट, हस्पिटल कहाँ छ? यहाँ छ हस्पिटल। हस्पिटलबाट चाहिँ जेब्रा क्रसिङ पार गरियो भने जेब्रा क्रस कहाँ छ? यहाँ छ हो नि। जेब्रा क्रस भने पार गरियो भने के आउँछ अरे? फ्यानिजम 24 घन्टा पसल आउँछ अरे। मिलेन, एन्सर भएन। खन्न फ्यानको बाटो पारी हुनुपर्छ ल, यस्तोतिर पर हुनुपर्छ, भएन। अब फ्यानिजम यस 24 घन्टा खुल्ने पसलबाट वेन्दाङ बोधो जेब्रा क्रसिङ गरियो भने चाहिँ खन्नम्यान पारी गर्यो भने, खन्नम्यानहरूको पार गरियो भने, जेब्रा क्रसिङ पार गरियो भने के छ अरे? उनेङ हिँड्दा ब्याङ्क छ अरे। 24 घन्टा पसलबाट जेब्रा क्रसिङ पार गरियो भने चाहिँ ब्याङ्क आउँछ अरे। ब्याङ्क भनेको अब यहाँनिर रेमिटेन्स गर्छ, सोनगुमले छ नि रेमिटेन्स गर्ने ठाउँ भनेको त के हो? ब्याङ्कै हो। भनेपछि एन्सर सही नम्बर, सही एन्सर कति? 2 जस्तो देखिन्छ। अब हेरौँ, उनेङ एस ब्याङ्कबाट वेन्दाङ बोधो जेब्रा क्रसिङ चाहिँ खन्नमेन पार गरियो भने छियाछल मेट्रो ट्रेनको स्टेसन देखिन्छ। यो मेट्रो ट्रेनको स्टेसन जस्तो छ, यो मिल्दैन। ब्याङ्कबाट चाहिँ के गरियो भने पार गरियो भने पार गर्दा देखि जस्तो देखिँदैन ल भने यो पनि मिल्दैन। अब छियाचल मेट्रो ट्रेनको स्टेसनबाट वेन्दाङ बोधो जेब्रा क्रसिङ, जेब्रा क्रस छैन है यहाँ, ल जेब्रा क्रस चाहिँ गरेर पार गरियो भने के आउँछ अरे? 24 घन्टा पसल आउँछ अरे। यहाँदेखि चाहिँ जेब्रा क्रसिङ पार गरियो भने 24 घन्टा पसल यहाँ छ, त्यसरी आउँदैन। सही एन्सर कति? 2। 24 घन्टा पसलबाट जेब्रा क्रसिङ पार गरियो भने के आउँछ? ब्याङ्क आउँछ। सही एन्सर 2। अब हेर्नुहोस् यहाँ के गर्दैछ हेरौँ। अब यहाँ के गर्दै गरेको देखिन्छ? केही चिज यसो तारे जस्तो देखिन्छ। हेरौँ अब तारेको के गरेको। छेसो भनेको हेर्नु ल, साग सब्जी। छेसो भनेको के अरे? साग सब्जी। सिद्धो भनेको भने सित्ता भनेको एउटा हात मुख धुँदा पनि सित्ता लाग्छ। अब रहेको छ साग सब्जी धुँदा पनि के लाग्छ? सित्ता। साग सब्जी धोइरहेको छ, यहाँ साग सब्जी धोइरहेको देखिन्छ? देखिँदैन, 1 नम्बर भएन। अब साङ भनेको टेबल, छारीको सुविधा, छारिदा भनेको सजाउनु, टेबलमा खाना सजाइरहेको छ भन्ने हुन्छ। छारिदा भनेको के अरे? सजाउनु, टेबलमा खाना सजाइरहेको पनि होइन। अब रहेछ खोगी मासु, खुप्ता भनेको पोल्नु, खुप्ता भनेको पोल्नु अथवा सेकाउनु, पोलिरहेको छ सेकाइरहेको छ छैन, यो चाहिँ तारिरहेको छ भएन। सेउ भनेको झिँगे माछा हो, सेउ भनेको के अरे? झिँगे माछा। थुइगी, अब यहाँ थुइगिदा भनेको तार्नु, थुइगीको सुविधा तारिरहेको छ, झिँगे माछालाई तारिरहेको छ, यसो तेलबाट तारे जस्तै देखिन्छ। हेर्दा तपाईँहरू झिँगे माछा नदेखे पनि माछा तारेको, अरूभन्दा तारेको एन्सर मिल्छ। त्यही भएर सही एन्सर कति नम्बर? 4 नम्बर। अब यो हेर्नु, यसो हेर्दाखेरि बेडको जस्तो चित्र देखिन्छ, बेड जस्तो देखिन्छ, हेर्नु यसो के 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 राखे जस्तो देखिन्छ। अब माथि छ तल छ भनौँ भने असर गर्छ, तर बेडै होला। ओत जाङ, ओत भनेको कपडा, जाङ भनेको राख्ने ठाउँ, कपडा राख्ने ठाउँ भनेको कपडा राख्ने दराजको थुए पछाडि, कपडा राख्ने दराजको पछाडि के छ अरे? छेक सुनिदा किताब छ अरे। अब यो कपडा राख्ने दराज देखिँदैन, मिलेन। अब हेर्नु, छिम्दे बेडको थुई भनेको के हो? पछाडि है, थुई भनेको के अरे? पछाडि। छेक सुन्दा किताब छ, बेडको पछाडि किताब पनि देखिँदैन, यो पनि मिलेन। अब ओजाङ दराजको उइए भनेको माथि, उइ भनेको के रहेछ? माथि चाहिँ छेकी सुन्दा किताब छ, दराजको माथि पनि किताब छैन। अब हेरौँ, छिम्दे बेड, उइए माथि, छेकी किताब सुविधा छ। अब बेडको माथि किताब छ, यसो हेर्दा बेड माथि यहाँ किताब जस्तो देखिन्छ, भनेपछि बेडभन्दा माथि नै अन्त काहीँ रिलेसन देखिँदैन, बेड माथि किताब छ भन्ने एन्सर मिल्छ। सही जवाब छङदाबुन साबुन मिल्दा सही जवाब 4 नम्बर। अब हेर्नु होला, अब यहाँनिर देखाउँदैछ यी, यहाँ केबाट बुझ्नु पर्यो भने यहाँ दुईजनाको के रहेछ? हेलमेट रहेछ।
एकजनाको के छैन, हेलमेट अभाव भयो जस्तो देखिन्छ। यिनीहरूको दुइटैको पन्जा पनि छ, तर यो केटाको के छ, हेलमेट छैन, हेलमेटको अभाव भएको देखिँदैछ जस्तो लाग्यो। अब हेर्नु, छाङ्गा भनेको पन्जा, चियजिदा भनेको च्यातिएको छ, पन्जा च्यातिएको छ अरे। अब चियजिदा भनेको के हो? च्यातिनु, च्यातिएको छ, च्यातिएको थियो भने पन्जा च्यातिएको देखिँदैन अहिले, नगरौँ। अब रहेको छ छागप वा भनेको काम गर्ने जुत्ता, छागप वा भनेको के हो? जुत्ता। फुलफेन हाम्निदा असहज भएको छ, यहाँ जुत्ता असहज भएको जस्तो देखिँदैन, टाउको छाम्दै गरेको देखिन्छ, यो पनि मिल्दैन। अब छागपजाङ कार्यस्थल चाहिँ, छागपजाङ भनेको के अरे? काम गर्ने ठाउँ, कार्यस्थल चाहिँ अदुब निदा, अदुब्दा है, अदुबदा, अदुब्दा भनेको अँध्यारो हुनु, फाक्ता भनेको उज्यालो हुनुहुन्छ। यसको पर्यायवाची शब्द हो फाक्ता। यसको पर्यायवाची शब्द, उल्टो शब्द चाहिँ के हो? फान्दे चाहिँ के हो? फाक्ता है। उज्यालो हुनुको अँध्यारो हुनु, अँध्यारो हुनुको उज्यालो हुनु, यो चाहिँ अँध्यारो हो। अदुब्दा भनेको अदुब दा हुन्छ अँध्यारो हुनु, यो भनेको फाक्ता उज्यालो हुनु। कार्यस्थल अँध्यारो छ, यो कार्यस्थल अँध्यारो भएको पनि देखिँदैन। अब हेर्नुहोस्, आन्जन भनेको सुरक्षित, मो भनेको टोपी, सुरक्षित टोपी भनेको चाहिँ हेलमेट भन्न खोजेको। सुरक्षित टोपीको चाहिँ के छ? फुजोक हाम्निदा, फुजोक भनेको अभाव हो, फुजोक भनेको के हो? अभाव हो। सुरक्षित हेलमेटको अभाव छ हो। यहाँ कतिवटा हेलमेट छ? दुईटा छ। यहाँ कसलाई भयो? त्यसलाई हेलमेट पुगेन। सुरक्षित हेलमेटको के छ? अभाव छ। सही एन्सर 4 नम्बर। यस्ता यस्ता झुकाउँछ नै, विचार गर्नु पर्यो, अलिक नजिक भएर चाहिँ हेर्नु पर्यो। ल अब फेरि यहाँ कुकुर र बिरालोको छ। अब हेरौँ कुकुर र बिरालो के गर्दैछ। अब यहाँ हेर्नु ल, ल अब हेर्ने ल, खाङ आजी भनेको कुकुरको बच्चा, खाङ आजी भनेको के अरे? कुकुरको बच्चा चाहिँ उइजा भनेको कुर्सी, उइए भनेको माथि, इसुम्निदा छ अरे। कुकुरको बच्चा चाहिँ कुर्सीको माथि छ अरे, छ। बिरालोको बच्चा चाहिँ माथि छ जस्तो देखिन्छ, मिलेन। कुकुर त भुइँमा छ, मिलेन। अब हेरौँ, मिलेन है, कुकुरको बच्चा कुर्सीको माथि छैन। ल अब खाङ्गाजी कुकुरको बच्चा चाहिँ उइजा कुर्सीको थुइए इसुन्दा पछाडि छ, यसो पछाडि यतापट्टि पनि छैन, छेउमा चाहिँ देखिन्छ, यो पनि मिलेन। अब आयो फेरि खोयाङ्गी, खोयाङ्गी भनेको के हो? बिरालो चाहिँ उइजा कुर्सीको उइए माथि सुन्निदा छ, बिरालो चाहिँ कुर्सीको माथि छ, यसो हेर्दा माथि नै जस्तो देखिन्छ। अब खोयाङ्गी बिरालो चाहिँ उइजा कुर्सीको थुइए सुन्दा पछाडि छ भनेपछि पछाडि छैन, बिरालो चाहिँ कुर्सीको केमा छ? माथि नै छ। सही एन्सर 3 नम्बर। अब हेरौँ, यसो गर्दैछ, झ्याल खोल्दैछ जस्तो देखिन्छ। अब हेरौँ झ्याल खोलेको। ल अब रहेको छ छाङमुन झ्याल यल्लिदा आएको होइन, यल्दा भनेको खोल्नु हो, यल्दा भनेको के हेर्नु? खोल्नु। रियाको इगी रि भनेको प्यासिभ बनाउँदा झ्याल खोलिएको छ अरे। अब यो हेरौँ, खोलिएकै जस्तो देखिन्छ। अब रहेको छ झ्याल बन्द भएको छ, थात्ता भनेको बन्द भएको छ, यो बन्द होइन खुलेको देखिन्छ झ्याल। अब रहेको छ छाङमुन झ्याल चाहिँ के जिदा भनेको फुटेको अथवा भाँचिएको, के जिदा भनेको के अरे? फुट्नु अथवा भाँचिनु। भिएसटीको अन्तिम अक्षर इ छ भने य हुन्छ, य हुन्छ, त्यही भएर भाँचिएको छ अथवा फुटेको छ। के जिदा भनेको के अरे? फुट्नु भाँचिनु। ल अब रहेको छ छाङमुन झ्याल चाहिँ अब छाम्यले चाहिँ छाम्य इसुम्निदा, छामगुदा भनेको बन्द गर्नु, छामगुदा छाम्यगा इसुम्निदा भनेको झ्यालको भनेको तालचा सल्चा बन्द गर्दा लाग्ने शब्द हो। छामगुदा अथवा छेउदा हुन्छ, टाँक बन्द गर्ने। अब ढोकाको तालचा बन्द गर्नेमा लाग्ने भएको छामगुदा भनेपछि यो चाहिँ अब के छ? झ्याल खुल्ला छ भन्ने एन्सर 1 नम्बर। यसो हेर्दा झ्याल खुल्ला भएको देखिन्छ। अब त्यसै गरी जाउँ, अघि पनि यस्तै खालको आएको थियो एउटा टोयलेट सोयलेटकै अहिले पनि आएछ। ल ठ्याक्कै। ल अब हेरौँ है, यो टोयलेट हो, यो अफिस हो, यो कारखाना हो। ल टोयलेट चाहिँ सामुसिल अफिसको आने सुविधा भित्र छ अरे, टोयलेट चाहिँ अफिसको भित्र छैन। टोयलेट चाहिँ छागपजाङ कार्यस्थलको आने सुविधा यो पनि छैन, कार्यस्थलभित्र पनि छैन। अब टोयलेट चाहिँ हेर्ने छागपजाङ कार्यस्थलको फारो सिधै याप्पे सुविधा छेउमा छ, टोयलेट चाहिँ कार्यस्थलको काम गर्ने ठाउँको छेउमा छ अरे। अब हेरौँ, वाजाङसी टोयलेट चाहिँ सामुसिल अफिसको थारो सिधै याप्पे सुन्दा छेउमा छ। भनेपछि यो चाहिँ अफिस हो, यो चाहिँ कार्यस्थल कारखाना हो भने के को छेउमा छ? अफिसको चाहिँ छेउमा छ। सही एन्सर 4 नम्बर। कारखानाको छेउमा होइन, अफिसको चाहिँ छेउमा छ। यो अफिस हो, यो कारखाना हो, यो टोयलेट हो, त्यही अफिसको छेउमा के छ? टोयलेट छ। ल अब यहाँ हेर्नु, यसो हेर्दाखेरि यहाँ प्लास्टिकले बेरेको छ, टनेलको खेती गरे जस्तो देखिन्छ, टनेल खेती गर्दैछ जस्तो देखिन्छ। ल के गरेको अब हेरौँ, कि टिपेको हो कि अब हेरौँ। नोङजाङ भनेको कृषि फार्म हो, कृषि फार्ममा चाहिँ खोज्छु भनेको खोर्सानी, सिम्दा भनेको रोप्नु, सिमगो सुम्दा भनेको कन्टिन्युस टेन्स भन्छ, रोपिरहेको छ अरे। के भन्दैछ? कृषि फार्ममा चाहिँ खोर्सानी रोपिरहेको छ, रोपेको होइन। ल यो किताबमा छ, अनि बुझिन्छ, किताब हेरेन भने यो चित्र हेर्दा नबुझ्न सकिएला। अब छाङ्गो भनेको गोदाम, छाङ्गो भनेको के हो? गोदाममा खोज्छु खोर्सानी ना। ल सही एन्सर 4 नम्बर। ल खोज्छु खोर्सानी टिपिरहेकै छ है। ल अब जाउँ, अब यहाँ चस्मा लगाइरहेको छ, के लगाइरहेको छ? चस्मा लगाउनुमा सुधा भ प्रयोग हुन्छ। ल अब मोजा टोपी सुगै सुन्दा लगाइरहेको छ, टोपी लगाइरहेको छ, टोपी लगाएको होइन। हेर्नुहोस्, मोजा टोपी थुल्गो, थुल्दा भनेको के गर्नु? उचाल्नु हो, थुल्गो सुमिदा उचालिरहेको छ, टोपी उचालेको पनि देखिँदैन। आन्यन चस्मा लगाइरहेको छ, सही एन्सर 3 नम्बर। चस्मा सुधा भनेको लगाउनु, गोइ सुमिदा दैछ, कन्टिन्युस टेन्स लगाइरहेको छ, एन्सर 3। अब आन्यन चस्मा थुल्गो सुमिदा उचाल्दैछ, बाहिर चाहिँ चस्मा बोक्दैछ भन्दैछ, यो होइन, चस्मा के गरिरहेको? लगाइरहेको। एन्सर कति? ल 3 नम्बर भयो होला। अब हामी दुई चारवटा गरेर आजलाई बिदा लिन्छौँ, अनि हामी दैनिक रूपमा तपाईँहरूमा भिडियोहरू राखि नै रहनेछौँ। ल अब हेर्नु, ल यो के गर्दैछ? सिरानी पट्याउँदैछ कि सिरक पट्याउँदैछ, के गर्दैछ? सिरानी त पट्टिँदैन होला, सिरकै पट्या होला। अब हेरौँ के गर्दैछ। ओसुल कपडा इब्गोइ सुन्निदा लगाइरहेको छ, यहाँ कपडा लगाएको जस्तो देखिँदैन, चित्र हेर्ने बसेर घुँडा टेकेर पट्याएकै जस्तो देखिन्छ। अब इबुल सिरक खेदा भनेको पट्याउनु, खेदा भनेको के अरे? पट्याउनु, खेगो सुन्दा सिरक पट्याइरहेछ। अलिक यसो हेर्दा एन्सर मिले जस्तो छ। पाल्ले भनेको कपडा धुनु, धोएको कपडा, नल्गो नल्दा भनेको सुकाउनु, धोएको कपडा सुकाइरहेछ, सुकाएको देखिँदैन, नल्दा भनेको सुकाउनु। अब मन्जी भनेको धुलो, थल्गो सुन्दा टकटकाइरहेको छ, धुलो टकटकाएको होइन, यसो हेर्दा यो के गरेको छ? सिरक पट्याएको देखिन्छ। सही एन्सर 2 नम्बर। छङ्दा पनि इबन इमिदा। अब यहाँ हेर्नु, याक भनेको फार्मेसी अनि फेनवन हस्पिटल, हस्पिटल र फार्मेसीको यहाँ कता कता छ भन्दैछ। अब हेर्नुहोस्, हस्पिटल थुइए पछाडि याकुकी फार्मेसी सुनिँदा छ, पछाडि त छैन, बराबरमा छ कि छेउमा छ? पछाडि छैन। ल थुई भनेको पछाडि, पछाडि छैन, यो भएन। याकु फार्मेसीको आप अगाडि, हस्पिटल सुन्दा अगाडि पनि छैन, यिनीहरू अगाडि र पछाडि छैनन्। अब रहेको छ हस्पिटलको आने भित्र फार्मेसी छ, भित्र पनि छैन, यहीँ भित्र हुनु पर्यो, हुँदा यो पनि छैन। अब हेरौँ, फार्मेसी ओरुन्चोक दाहिने साइडमा, फार्मेसीको दाहिने साइडमा के छ? हस्पिटल छ। यसो गरेर के छ? हस्पिटलको दाहिने साइडमा के को हेर्ने, फार्मेसी चाहिँ ओरुन्चोक दाहिने साइडमा के छ अरे? दाहिने साइडमा के छ अरे? हस्पिटल छ अरे। याक भने के हो? फार्मेसी। अनि फेनवन भने के हो? हस्पिटल। हस्पिटल चाहिँ के छ? दाहिने साइडमा चाहिँ यही एन्सर मिल्छ। ल फार्मेसी चाहिँ के छ? दाहिनेपट्टि छ। के को? फार्मेसीको चाहिँ दाहिनेपट्टि के छ? कि के छ यसरी हेर्दा यो हस्पिटलदेखि यता के छ? यहाँ के भन्दैछ? फार्मेसी चाहिँ दाहिने साइडमा के छ अरे? दाहिने साइडमा चाहिँ के छ अरे? हस्पिटल छ अरे। यही छ, हस्पिटल चाहिँ दाहिने साइडमा छ भन्दैछ यही। ल अब रहेछ हेर्नुहोस्, यो के गर्दैछ? रड जडान गर्दै जस्तो देखिन्छ। के अरे? रड जडान गरे जस्तो देखिन्छ। ल ल अब हेर्ने, यो रड जडान गरे जस्तो देखिन्छ यो चित्र। हेरौँ, छलगुन भनेको रड हो, छलगुन भनेको के अरे? रड। छोरी भनेको जडान आएको सुन्दा रड जडान गरिरहेको छ। यसो हेर्दा मिले जस्तो देखिन्छ। हेरौँ, अब खपुछिप भनेको फर्मा हुन्छ। यो रड जोड्नु जडान गर्नुभन्दा अगाडि फर्मा हामी सर्टिङ भन्छौँ नि, सर्टिङ सल्ची आधा भनेको जडान गरिरहेछ, ठोकिरहेछ। यो चाहिँ रडै जोडेको देखिन्छ, फर्मा हुँदा यता साइड साइडमा फर्मा काठ जस्तो देखिन्छ। ल अब रहेछ यो मिलेन होला। अब रहेछ खनमूल भाउ अनुप छित भनेको बनाइरहेको छ, भवन बनाइरहेको छ, घर बनाएको अथवा भवन बनाएको देखिँदैन। अब खोङ्क्रितु भनेको कङ्क्रिट, मसला हुन्छ नि, मसला चाहिँ थासल आगो सिम्दा खनाइरहेको छ। हामीले सिमेन्टी बालुवा ढुङ्गाहरू घोलेर बनाएको चिजलाई चाहिँ कङ्क्रिट भन्छ। कङ्क्रिट खनाएको पनि छैन भने चाहिँ यो के गरेको छ? रड के गरेको छ? जडान गरिरहेको छ। अब ल दुईटा छ। अब यहाँ हेर्नु फुल 1 2 3 4 5 6 7 8वटा छ होला कि 9वटा छ हौ? 3 2 5 5 3 8वटा छ। अब हेर्नुहोस् फुलको के हुन्छ? गुच्छा। अनि केराको के हुन्छ? काइँयो। अङ्गुरको झुप्पा। यी तिनवटा चिज गणना गर्ने एकाइ सङ्गी हो। केराको काइँयो, फुलको गुच्छा अनि अङ्गुरको के? झुप्पा गणना गर्ने एकाइ के हो? सङ्गी हो। तर सङ्गी यहाँ कहाँ कहाँ छ? चारै ठाउँमा सङ्गी दिएछ। अब तर गन्नु पर्यो कति? 1 2 3 4 5 6 7 8वटा। 8 भनेको यदल हो। हेरौँ को चाहिँ फुल, कोत कोत फुलै फुल आयो भनेपछि यसद भनेको 6, इल्गोप भनेको 7, यदल भनेको 8, आओप भनेको 9। कतिवटा छ? 8वटा। सही एन्सर 3 नम्बर छङ्दाबुन साम्बनिम्निदा। अब एउटा दुईवटा छ होला, यही एउटा छ। ल ल हेर्नुहोस् छाङ्मी भनेको छ यो छाङ्मी भनेको गुलाबको फुल। अघि पनि मैले भने केराको काइँयो अनि फुलको गुच्छा अनि अङ्गुरको झुप्पा गर्ने एकाइ के हो? सङ्गी हो। अब यहाँ पनि सङ्गी हेरौँ, कहाँ छ सङ्गी? यहाँ मात्रै रहेछ, एक ठाउँ मात्रै रहेछ। अब रहेछ इल्गोप, 7वटै छ अरे, नगनिकन हान्ने भने पनि यहीँ मिलिसक्यो, यहाँ 7 छ। ल अब यहाँ कुरु भनेको रुखहरू गणना गर्ने एकाइ, ठुल्ठुलो रुख हुनु पर्यो। अब रहेछ मारी भनेको जनावर गर्ने एकाइ हो। अनि जान भनेको कप अथवा गिलास गर्ने एकाइ हो। जान, यहाँ कप गिलास छैन, जनावर पनि छैन, ठुल्ठुलो रुख पनि छैन, फुलको गुच्छा जस्तो देखिन्छ। यो के छ? अब हेर्नु छाङ्मी छ नि, गुलाबको फुल देखिन्छ, गुलाबको फुल गर्ने एकाइ के हो? सङ्गी हो। आज हामीले यति नै हजुरहरू मार्फत भिडियो लिएर आउन सफल भयौँ। आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरू लिएर आउने अपेक्षा सहित हजुरहरूबाट आज बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, खामसाहाम्निदा।